यिनीसँग पाङ्गुरी पाङ्गुरी गरिदिउँ। ओके।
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 हजुर, तपाईँलाई भेटेँ नि त, त्यही भएर।
हो, ल। अनि जर्सी चाहिँ किन नलिएको?
पैसा छ। तपाईँलाई भेट्न मलाई धेरै थियो, मलाई चाहिएन जर्सी। त्यही ठुलो कुरो।
रुनु पर्दैन। मम्मी बाबाहरू सबै घरमा हो? कता अरे घर?
रामेछाप। चत्तर, चत्तर।
ल, रामेछाप कि जय हो। ल, रामेछापको छोरो। ल, हेर्नु न, यहाँ यो रोबोटले लिएर आउँछ क्या यहाँ जुस पनि। आमामामा, ल हेर यहाँ। यो चाहिँ केटाले ओस्ट्रिचको खुट्टा लिएर आएछ, हेरौँ टेस्ट कस्तो छ। खुट्टा कहाँ छ, हात कहाँ छ, यो पारा, यो पारा अनि ल हेर्नु, अगाडि यहाँ यसरी स्मुथ कुदिरहेछ।
छ अगाडि कसरी कुदिरहेछ।
यो कट चाहिँ चिम्पान्जी कट भन्छ है यसलाई। होइन र? Chimpanzee cut.
म त बाहुनी हो।
ए, बाहुनी भए पनि क्या दामी। आम्मामा, निशान लिम्बू। नेपालको नम्बर 1। ल, गुड लक।
दिदीबहिनीहरूलाई पनि कृपया यस मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मासु भने बित्तिकै कति खुसी हुन्छ यो। आमामामा।
झापाली हो फेरि, झापाली। झापाली हो।
10 करोडको डाइनोसरको मुत खाएर आउनुभयो रहेछ। डोना फुटबल एकाडेमीमा कुनै समय त्यो जङ्गलको ग्राउन्डमा खेलिरहेको मान्छे, मैले उसलाई सिकाइरहेको मान्छे र अहिले यसरी मलेसियामा देख्न पाउँदाखेरि बडो खुसी लाग्यो र बडो गर्व पनि लाग्यो। I'm really happy and proud of you.
Dona the man on show.
Vlog सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई सानो क्लिप देखाउँछु, अनि त्यसपछि फेरि हामी जोडिन्छौँ है त।
नमस्ते, म जीवन गुरुङ, एक्स एमएमसी र थ्री स्टार क्लबको फुटबल प्लेयर। विगत 6 महिनादेखि हामी राजीव गान्धी क्यान्सर हस्पिटलमा एएमएल भन्ने ब्लड क्यान्सरको ट्रिटमेन्टको लागि बसिरहेका छौँ र नेपाली 38देखि 40 लाख खर्च भइसकेको छ र ट्रिटमेन्ट सकियो भन्न लागेको टाइममा आएर डाक्टरले बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। त्यसको लागि करिब आइसी 18देखि 22 लाख लाग्छ भनेको छ। यत्रो ठुलो एमाउन्ट हामीसँग नभएको हुनाले तपाईँहरूसँग सहयोगको लागि आएको छौँ हामी। धन्यवाद।
यो क्लिप हेरिरहँदाखेरि एकजना नेपाली फुटबल खेलाडी जसले झन्डै एक दशकभन्दा बढी आफ्नो खेल जीवनमा योगदान दिइसक्नु भएको छ र अहिले उहाँको श्रीमतीलाई त्यति ठुलो क्यान्सर जस्तो रोगले पीडामा पारिरहेको छ र 6-7 महिना अगाडिदेखि नै उहाँलाई हामीले बचाउनको लागि केही रकमहरू सबै प्लेयरहरूले उठाउनु भएको थियो, कतिलाई हेल्प माग्नुभयो। त्यति बेला 40-45 लाख लागिरहेको थियो। चितवन क्यान्सर हस्पिटलमा चाहिँ सायद उहाँले उपचार गर्दै हुनुहुन्थ्यो होला त्यतिखेर। तर अहिले चाहिँ त्यो क्यान्सर रोग यति पीडादायक भयो कि अहिले राजीव गान्धी हस्पिटलमा हुनुहुन्छ इन्डियामा र डक्टरले चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि अब भएको पैसा सबै सकियो नेपालमा ट्रिटमेन्ट गर्दा गर्दै। अब बोन म्यारो ट्रान्सप्लान्टको लागि 20देखि 22 लाख आइसी रुपियाँ चाहिएको हुनाले अब कसलाई माग्ने, कोसँग माग्ने, कहाँ गएर माग्ने? किनभने हामी खेलाडीको अवस्था सबैलाई थाहा नै छ। हामी त जिरो भुइँबाट आएको सायद फुटबल खेलाडीहरू सबैजना। अब त्यत्रो रकम कहाँबाट? खेल जीवनमा खेलेर त अब सायद त्यही खान अलिकति लाउनलाई पुगाइयो होला। अब अरू त झन् कुरै छोडौँ, आमा बाउलाई सहयोग गरौँ, यो गरौँ भन्ने त परको कुरा थियो। सो म पनि एउटा फुटबल प्लेयर भएको नाताले र मेरो साथी, हामी थ्री स्टारमा एक वर्ष सँगै पनि खेल्यौँ र अहिले उहाँले कतै पनि त्यो ढोका नदेखिसकेपछि त्यो ढोका ढकढकाउन मछिमा आउनु भएको थियो 6-7 दिन अगाडि। र मैले उहाँलाई बाचा पनि गरेको छु, केही सक्ने मैले धेरै थोरै म सङ्कलन गरेर पठाउँछु भनेको छु, या त म आफै गएर त्यो बुझाउँछु भनेको थिएँ। तर विडम्बनावश मैले सोचे अनुसारको मैले हेल्प पाइरहेको छैन मैले पनि है। तर पनि 6-7 दिनमा 10 रुपियाँ 5 रुपियाँ पनि हाल्नु भएको छ त्यो मेरो प्राइभेट एकाउन्टमा। सो एकदम खुसी लागिरहेको छ। तर अब सोचे अनुरूपको त्यो मैले उठाउन सक्दा म दुखी पनि छु। अब त्यही ठाउँमा केही महिना अगाडि सावित्रा भण्डारी साम्बाको निको ट्रिटमेन्टको लागि हामीले जुन अभियान चलायौँ पैसाको होइन, उहाँलाई चाहिँ हामीले भयो अब पुग्यो भन्नसम्म एकै दिनमा त्यत्रो हातेमालो गरेर उहाँलाई राहत दियो भनेपछि सहज वातावरण बनाइयो नि। तर त्यही ठाउँमा अब जीवन गुरुङ पनि त्यस्तै खेलाडी त हो, फरक यति छ कि अब सावित्रा भण्डारी साम्बाको योगदान धेरै थियो, धेरै देखियो पनि र लोकप्रियता पनि धेरै नै थियो। त्यसकारण अब सबैले चाँडोभन्दा चाँडो फैलियो, हातेमालो गर्नुभयो, उहाँको ट्रिटमेन्ट पनि अब हुँदैछ होइन। तर त्यही ठाउँमा होला उहाँको लोकप्रियता कम छ होला जीवन गुरुङको, तर पनि झन्डै एक दशकभन्दा बढी त उहाँले पनि आफ्नो समय, आफ्नो शक्ति त फुटबललाई खर्चिएको हो नि त। त्यो हिसाबले पनि सायद हामीले धेरै थोरै उहाँलाई पनि गर्नुपर्छ जस्तो लाग्छ। अब म पनि यो अभियानमा खटिरहेको छु। अब म अहिले मलेसियामा छु। मलेसियामा मैले कहाँ कहाँ हुन्छ भन्ने भनिसकेँ र सायद आउने दिनमा गर्नु पनि हुन्छ होला, अब 1-2 दिन अझै बसाइ हुन्छ होला। अब मैले जताततै भन्ने भनिरहेको छु, व्यक्तिगत पनि साथीभाइहरूलाई पनि अलिअलि हालिदेऊ न, यो गर न भनिरहेको छु, उठाइरहेको छु। तर अब सोचे अनुरूप त्यो 20-22 लाख आइसी भनेको कम्तीमा पनि नेपाली फेरि 35-40 लाख नै हो क्या बोन म्यारो ट्रान्सप्लान्टको लागि। त्यही भएर अब गाह्रो त छ, तर पनि म हिम्मत हार्नेवाला त छैन। र सबैजनालाई यहाँ हृदयदेखि नै धन्यवाद के कुरामा दिन्छु भने 10 रुपियाँ पनि आएको छ क्या त्यो प्राइभेट एकाउन्टमा मेरो। अनि त्यही त मैले आफैले उहाँलाई कुरा गरिराख्दाखेरि भोलि बिहान मलाई पैसा खायो भन्ला, यो भन्ला, तपाईँको आफ्नै एकाउन्ट हालौँ भन्दाखेरि उहाँले मान्नु भएन। किनभने हामीलाई कसले नि पत्याउँदैन, न पैसा हालिदिन्छ, न व्यक्तिगत कसैलाई भन्न सकिन्छ। तर तिम्रो थ्रुबाट त त्यो एउटा कनेक्सन छ, एउटा लिङ्क छ सबैसँग, तिमीले भनेर पनि उठाउन सक्यौ, या त तिमीलाई मान्छेले विश्वास पनि गर्छ, माया पनि गर्छ भनिसकेपछि चाहिँ हुन्छ, मैले मेरो एकाउन्टको स्क्रिनसट राख्छु, त्यसमै हालिदिनु होला। अनि त्यस्तो त्यो गरेर चाहिँ म पैसा उठाएर चाहिँ तपाईँहरूको माझमा आउँछु, या त म कसरी हुन्छ सबै सङ्कलन गरेर एकमुष्ट पठाउँछु भनेर बाचा पनि गरेको थिएँ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको बोन म्यारो ट्रान्सप्लान्ट हुन्छ भनेको थियो। अहिले राजीव गान्धी हस्पिटलमा हुनुहुन्छ। तर त्यही हो, अब विडम्बनावश अब 10-20ले पनि हुन त भएको छ, तर पनि सोचे अनुरूप चाहिँ भएको छैन। त्यही भएर म पनि अलिकति यो कुराले चाहिँ दुःखमा छु। सो आशा छ हाम्रो एन पेनाङ एफसी, हाम्रो पेनाङ एफसी, पेनाङ फुटबल क्लबको दाजुहरूले पनि केही गर्ने सोच्नु भएको रहेछ, या त अरू कोही थप हुनुहुन्छ भने सायद उहाँहरूले पनि गर्नुहुन्छ होला। त्यही हो, अब जसरी हुन्छ एउटा खेलाडीको श्रीमती त्यो अवस्थामा हुनुहुन्छ। म त यति हो, मैले गरेर के हुन्छ भने मैले किन नगर्ने भनेर चाहिँ मैले यो अभियान पनि सुरु गरेँ। जीवन गुरुङको श्रीमती बचाउ अभियान मैले जसलाई पनि भन्दै हिँडिरहेको छु, जसलाई भेट्छु थोरै गर धेरै थोरै भनेर। सो आशा छ चाँडोभन्दा चाँडो त्यो रकम पुरै हामीले उठाउन सकियो, त्यो कम्प्लिट गर्न सकियो भने चाहिँ मैले त्यो रकम लगेर दिने बाचा गरेको छु। अब हेरौँ, अब सकिएन भने पनि जे जति हुन्छ, जे जति उठ्छ त्यति त दिनुपर्छ होइन। आफ्नो पनि अलिकति केही थपथाप गरेर, अब म पनि त्यति साह्रो भएको मान्छे, धनी मान्छे भएको भए त सायद गर्थेँ होला। म पनि दुःखै गरिरहेको छु होइन। अब खानु पऱ्यो, लाउनु पऱ्यो, यताउता सबै टालटुल गर्दा गर्दै आफूलाई पनि त्यस्तै छ है। तर पनि सबैको साथ सपोर्ट हातीमालो भयो भने त्यो असम्भव कुरा चाहिँ होइन जस्तो लाग्छ। त्यही भएर मैले यो भ्लग अगाडि नै तपाईँहरूलाई किन जानकारी दिएको भने अब भ्लग हेर्दा हेर्दै कहिलेकाहीँ लास्टसम्म हेरिँदैन नि त, त्यही भएर अगाडि नै मैले यो जानकारी दिएँ। र मैले यो स्क्रिनमा अब तपाईँहरूलाई एउटा मेरो प्राइभेट एकाउन्टको ब्याङ्क एकाउन्टको स्क्रिनसट पनि राखिदिन्छु, अनि त्यसमा तपाईँहरूले क्युआर गरिदिन पनि सक्नुहुन्छ, या त डिस्क्रिप्सनमा मैले हेल्प भनेर मेरो एकाउन्ट नम्बर पनि हालिदिन्छु, त्यसरी पनि हाल्न सकियो। र प्लिज जति सकिन्छ फेरि त्यही जसरी 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ आइरहेछ मेरो एकाउन्टमा, त्यसरी नै हालिदिनु होला। त्यसरी नै हामीले थोपा थोपाले समुद्र बनाउने हो। म एकदम आशावादी छु, हामी जसरी पनि यो अभियानलाई सक्सेस सफल पारेर मैले जुन बाचा गरेको छु जीवन गुरुङलाई र उहाँको श्रीमतीलाई, पक्कै पनि मैले उहाँहरूलाई खुसी बनाउन सकु। मेरो यही हो मेरो इच्छा चाहना भनेको अहिलेलाई चाहिँ। ओके, अब यो त अब एउटा तपाईँहरूलाई इम्पोर्टेन्ट नोटिस भइहाल्यो। सो आज चाहिँ पेनाङ एफसीको ओपनिङ छ आज। सो इन्जोय गर्नु होला आजको भ्लग। अब रमाइलो पनि होला, यहाँ धेरै कुराहरू होला। सो जस्तो छ त्यस्तै पस्केको छु, ग्रहण गरिदिनु होला। हस्, इन्जोय the vlog. नमस्ते अनि शुभ बिहानी, all the way from Malaysia, Penang, Thailand होइन, Malaysia, Malaysia, Malaya, तेरिमा काशी, खापुन खाप।
नमस्ते। Penang, Malaysia, काशी, तेरिमा काशी। ल के ढिलो नगरौँ न अब, किन जानु पर्यो नि, ओपनिङ गर्नु छ
ल किन? आहा, सुत्नु पनि छैन, जानु पनि पर्यो।
पर्यो।
ल, आज चाहिँ सबैजनालाई फेरि मलेसियाबाट एकमुष्ट भ्लगमा स्वागत गर्न चाह्यौँ र आज चाहिँ त्यो दिन हो जुन दिनको लागि हामी प्रतीक्षा गरेको थियौँ।
हो,
मेन दिन, ओपनिङको दिन, थर्ड पेनाङ गोल्ड कपको आज ओपनिङ हुन जाँदैछ भने त्यहाँ छोटेर बढेको उपस्थिति पनि रहनेछ।
ओपनिङ रहनेछ।
र आज एका बिहानै, हुन त यहाँ सुताइ 4-5 बजे 6 बजे हुँदो रहेछ बिहान, त्यही पनि फेरि यहाँ 8 बजे जानुपर्ने भएर लगभग 2 घन्टा के के हो?
हो, अब गएपछि थाहा हुन्छ त्यो त कस्तो हुन्छ।
ल 2 घन्टा सुतियो।
पुरा हामीलाई कुर्नु भएको छ अरे, आतुर हुनुहुन्छ, त्यही भएर छिटो जानुपर्छ।
ल, आज चाहिँ हामी ग्राउन्डमा रमाइलो इन्जोय म्याच पनि गर्ने, आफूले पनि इन्जोय गराउने, त्यहाँ सबै कुराहरू हुन्छ, क्रमशः हेर्दै जानु होला।
हो,
सो आजको दिन विशेष छ थर्ड पेनाङ गोल्ड कपको लागि पनि र हाम्रो लागि पनि, होइन?
हो,
सो एकदम एक्साइटेड आजको दिनलाई लिएर हामी चाहिँ अहिले बल्ल होटलबाट निस्क्यौँ। सो अब चाहिँ सिधै हामी ग्राउन्डमा गएर भेट्छौँ।
ग्राउन्ड भेट्छौँ।
सो च्यानलमा नयाँ हुनुहुन्छ भने कोही च्यानल सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने सदा चाहिँ हाम्रो रेगुलर भ्युर्स, फ्यान्स, अडियन्स, हाम्रो फ्यामिली भने चाहिँ आजको भ्लग मजाले इन्जोय गर्नु होला with cheese ball, popcorn, Lay's, Kurkure, Coca Cola, Fanta, Pepsi सबैसँग। के के हो?
हो।
बियर सियर चाहिँ नखानु होला है, don't try at home.
ल, let's go.
Ground पनि आइयो। ग्राउन्ड आउन साथ जे होस् माहौल बन्दै रहेछ भने अब चाहिँ हाम्रो तयारी हुँदैछ। अनि यता छोटे चाहिँ पुरा गर्मीले रिल्याक्स गरिरहेछ भने, गर्मी भयो बाउ? 5वटा घाम लागिरहेछ, 5वटा भाइ, 5वटा।
आलु त टिनी गरेर म त भागेँ।
टिनी निनी है, भागिस भागिस। यता हेर न, हाम्रो चितलाङ एफसीको प्रेसिडेन्ट साहबलाई के भइरहेछ आज?
होइन, एकदम म चाहिँ यो गर्मी पचाउन सक्ने बिरामी थिएँ चिसोले।
हजुर,
गर्मीले आनन्द भएको छ छातीमा।
ल, प्रेसिडेन्ट साहब आज तपाईँलाई हिरो देखाएको छ है।
हो, फर्स्ट टाइम हो,
फर्स्ट टाइम आज लास्टै हिरो। ल, माहौल बनिसकेको छ जे होस्, होइन?
एकदम माहौल बनिसकेको छ।
ल पेनाङ होइन, ब्रेकफास्ट अब एकछिनमा दाइ।
ब्रेकफास्ट गरेको छैन, लिएर आऊ।
ल, एकदम माहौल बनिरहेको छ यहाँ। र ओपनिङ म्याचमा चाहिँ मगर ग्याङ भर्सेस तामाङ ग्याङको म्याच भइरहेछ भने अब जे होस् मान्छेहरू आउने क्रम जारी छ, जे होस् मजाको माहौल बनिरहेको छ। अब अझै माहौल त अहिले एकछिनमा देखाउँछु भने यहाँ चाहिँ हाम्रो मगर्नी दिदी सालीहरू चाहिँ के गर्दै हुनुहुन्छ यहाँ? हस्, नमस्ते नमस्ते।
हामीले चाहिँ यहाँ म्याच कार्ड लगाउन
ए, तयारी गर्दै हुनुहुन्छ। हस्, जोरले हजुर, जोरले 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 जोरले। ल, अहिले भेटौँला है। ल, यता भने पेनाङ हाम्रो आयोजक टोलीको तयारी हुँदैछ, किनभने आज फर्स्ट म्याच आयोजक भर्सेस अब को हो मलाई त थाहा छैन, तर पेनाङ फुटबल क्लब चाहिँ पुरै रेडी हुँदै हुनुहुन्छ। सो आज हेरौँ, अब पेनाङले त जित्नुपर्ने हो, के हुन्छ हेरौँ। ल, फर्स्ट म्याच चाहिँ ओपनिङ गेम चाहिँ हाम्रो पेनाङ खेल्दैछ है त।
हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण चलिरहन्छ, अब यता आसन ग्रहण चलिरहन्छ, यता चाहिँ अब यसले खाएन भने त यो त राक्षस हुन्छ फेरि, यो भोकायो भने त। त्यही भएर यसलाई चाहिँ अब यहाँ आजको सेलरोटी, यहाँ अब चना, यहाँ मासु, आहा ल मजाको छ है यहाँ मजाको। ल बाबु खा।
अनलाइन मार्फत नेपाली सामानहरू बिक्री वितरण गर्ने
ल ल हेर, ल हेर, खुसी भयो। मासु भने बित्तिकै कति खुसी हुन्छ यो, आमामामा। ल ए झर्लास।
अतिथिको रूपमा महिला दिदीबहिनीहरूलाई पनि कृपया यस मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गजब गजब। मेन चाहिँ चोटपटक लाग्नु भएन हाम्रो दाजुभाइहरूलाई।
मेन सबैभन्दा
अरू यहाँ
भयो, सकिसक्यो।
यहाँ नेपालको झन्डा।
ओ मेरो दाइ, ओहो लाहान यार, लाहान गुड लक। अरे भाइ यार कहाँबाट हो यार? अरे यार यो हन्डा यार, जापानको हन्डा। ल अरे मेरो भाइ, ल गुड लक, ल राम्ररी खेल्नु है, टेन्सन नलिनु। आम्मामा निशान लिम्बू, अरे यार, नेपालको नम्बर 1 यार। ल गुड लक, ल ल गुड लक, ल नमस्कार। अरे आमामा चितलाङ एफसीको क्याप्टेन।
ए अर्को साल।
अर्को साल है तर।
दाजु नमस्ते।
नमस्ते मेरो भाइ। ओहो के छ?
ठिक छ दाजु, म यता छु है, अहिले आउँछु। ल। अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल, जय नेपाल।
धन्यवाद छ यहाँहरू सम्पूर्णलाई।
नेपालको एकदमै कडा रेफ्री आउनु भएको छ। दाइ गुड लक है तपाईँलाई, good luck and best wishes दाइ। ल हस् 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 ल।
कार्यक्रम सुरु गर्न अनुमति छ त अब?
एकदम अनुमति। ल गर्मी हेर्नु न, गर्मी
खासै छैन हो गर्मी,
केही छैन, पानी हेर्नु न पानी। आमा
कति डिग्री सेल्सियस छ थाहा छ यो?
कति?
कति कति?
42 डिग्री सेल्सियस। के गर्नु, गर्मीमा पनि खेल्नै पर्यो। चतर चतर। ल 42 डिग्री, 42 डिग्री। के 41?
42 होइन हौ, 41 हो। 41।
ए एउटा अझै घटाएको। आमामा यो त के के पोल्यो पोल्यो के, खुट्टा मात्रै होइन।
होइन, डेन्जर
आमामा केटाहरूलाई त कस्तो हुन्छ होला, पापडा पाडो उकिन्छ होला दाइ।
गाह्रो हो,
अरे फेयर एन्ड लभली त धेरै सकिने भयो यार योपालि। अरे मान्छे नि कालो, अब दिल पनि कालो।
पुरै मान्छे नै कालो
ओहो तपाईँहरू चाहिँ कहाँबाट यो पुरै झकमक्क बलेर तामाङनीहरू?
म त बाउनी हो।
ए बाउनी भए पनि क्या दामी,
खोइ त।
बाउनी भए पनि कस्तो सुहाएको हेर्नु न यहाँ तामाङ देश। आहा
एकदम बिग फ्यान म तपाईँको भ्लग हेरिराखेको हुन्छु।
ल 4-5 वर्षदेखि नै।
4-5 वर्ष नै लास्टै एकदम
अरे चतर चतर चतर।
चतर चतर
ए ल ल भयो ल मलेसिया।
मलेसिया आएर भेट्न पाइँदा एकदम धेरै खुसी लाग्यो।
ल ल हस्, thank you. यता तामाङनी म्याम, अरे तपाईँलाई त कहाँ कुन फिल्ममा देखेको हौ मैले?
ल म चाहिँ बाउनी मिस।
कहिले हो?
ल
आहा बाउनी मिस, बाउनी तामाङनी मिस। आहा
मिक्स होइन,
र यसै गरी अतिथि आसन ग्रहण अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा मनकुमार वाम्बुले राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आया आया गर्मी राज हेर न गर्मी।
मनकुमार राईज्यू र क्लबको म्यानेजरमा गणेश श्रेष्ठ हुनुहुन्छ, सल्लाहकारहरूमा राजकुमार भुजेल,
ल भयो भयो। ल
दाइसँग त म त एकदम हो नि त।
दिनेश मेना।
ल साथीहरू, 41 डिग्री को घाम चाहिँ यस्तो हुँदो रहेछ। अझै मजाले देखिएन, यो पसिना शरीरमा यति छन् कि लगभग 2-3 लिटर होलान्। अब त्यो देखाउनु मिलेन।
अब अनुहारमा हेर्नुहोस् न है, ल हेर्नुहोस्, ल टप टप क्या, आमा गाह्रो पनि छ मजा पनि छ। अब के गर्नु त, अब सबै स्वीकार्नु पर्यो, पचाउनु पर्यो, पचाउनु पर्यो।
अब हाम्रो डोनालाई मनपर्ने एउटा अन्सेलको टी सर्ट पाए त हुन्थ्यो त, गाह्रो छ।
मलाई नेपाल अञ्चलको मजाले पाउँछ। ल
अन्सलको होइन, एउटा ब्रान्डै लानु पऱ्यो कि एउटा क्लबै खडा गर्नु पऱ्यो।
क्लब हो,
अनि हाम्रो भाइ अहिलेको मिठो गेम खेल्ने
मिठो मिठो अहिलेको रक स्टार।
एकदमै हाम्रो
ल thank you, ल ल हस्, thank you, thank you so much. ल गजब, ल
दुईजना
ल ल यो मन त मेरो नेपाली हो।
तपाईँ जहाँ भए पनि
जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ल गजब, ए ल हस्, thank you, ल हस्, मजा आयो। ल
के हो
ब्याच।
के हो फोटो नै हानिदिने भएन नि यस्तो त यार।
ल लुङ्गी ग्याङ पो रहेछ त। ल यहाँ लुङ्गी ग्याङको यो पनि खस्यो है, के हो यो? ए तपाईँको, सरी नङ झरेछ। हस् thank you, ल हस् thank you. ल आहा फुलको गुच्छा। अरे पहिलो गेम चाहिँ समाप्त भएको छ भने पहिलो गेम चाहिँ पेनाङले विजय सुरुवात गरिसक्यो। कति गोल हान्यो? 8-0। ओ my God, brother एफसीलाई 8-0। अलिकति यो दुःखको समाचार हो, तर के गर्ने, तयारी कम थियो होला, अब के के भयो, तर पनि ठिक छ, उहाँहरूले राम्रो मिहिनेत गर्नुभएको थियो, ठिक छ। अब पेनाङलाई चाहिँ बधाई अर्को राउन्ड पुगेकोमा। यसलाई के भयो फेरि? अब यो साला भुक्कडलाई फेरि अब जबसम्म खाँदैन तबसम्म यो राक्षसै हो कि यो फेरि। अब यसलाई छिटो खुवाउन लिएर जानुपर्छ, खाइरहने, थोरै खाने खाइरहने, मासु पाउनुपर्छ फेरि खुसी। हेर्न त्यहाँ खुसी भयो, मासु नाम सुन्नै हुन्न यार। आफ्नै दुनियाँ छ यहाँ, आफ्नै दुनियाँ छ।
मायाको चिनो प्रदान गरिनेछ। म्यानेजरज्यूलाई यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आहा यहाँ आफ्नै दुनियाँ छ है। फुटबल माहौल भनेको, फुटबलमय वातावरण भनेको यस्तो हुनुपर्छ है।
र भर्खरै मात्र सम्पन्न भएको खेलमा म्यान अफ the match घोषित हुनुभएको छ एम पेनाङ एफसीका साजन।
बबालै भइरहेछ यहाँ, तर 42 डिग्री, आमामामामा, यस्तो घाम, यस्तो घाम। अब यो घामको कुरै नगरौँ।
एम पेनाङ एफसीलाई
ब्रदर एफसीको हाम्रो सर आउनु भएको छ, एकदमै केटाहरूको उत्कृष्ट मिहिनेत थियो। अर्कोचोटि अझै तयारी गरेर आउनु होला, फाइनलमा देख्न चाहन्छु है त। ल हस्, ल हस्, तपाईँलाई यो मायाको चिनो।
धन्यवाद ब्रदर एफसीलाई।
ल साजन राईलाई ताले। ल आजको म्यान अफ the match. ल ल हस् बाबु, ल वेल प्लेड है। ल राम्रो राम्रो राम्रो। अब पेनाङको हामीले के गर्नु पर्यो? पावर देखाउनु पर्यो। के पावर? चतर चतर चतर। अत्याधिक गर्मीको कारण हामी चाहिँ अहिले एसी खानालाई चाहिँ जहाजभन्दा कम्फर्टेबल गाडी, यो गाडीको नामै ओल्याङ च्याङ्गुला गाडी। आमामा डेन्जरै छ यो गाडी। अब यो गाडीको विशेषता भनेको आफै चलाउने, अटो, यो अटो ड्राइभिङ मोडमा छ अहिले। अब जस्तै कि दाइले यहाँ चलाए जस्तो देख्छ होइन, तर अटो मोडमा छ। अब अटो मोड भनेको के हो?
ब्रेक हान्नु पर्दैन नि, सबै आफै हान्छ।
ए आफै हेर्नु न, खुट्टा उचालेर हेर्नु ल, ल ए आफै हाने क्या त्यो।
ए ए ए हाल्नु नि, रोको नि।
खुट्टा माथि छ होइन त है, हामी यहाँ के झेल्ला गर्दैनौँ है।
ए
ए खुट्टा माथि छ, ए खुट्टा अझै माथि दाइ, अनि आफै कुद्यो।
ए ए आफै कुदो, अगाडि अगाडि देखाउनु पऱ्यो।
ल अगाडि पनि हेर्नुहोस् न त, ल हेर्नुहोस् न दाइ, अगाडि पनि आफै कुद्दैछ। ल केही छ त गाह्रो? खुट्टा हेर्नु कहाँ छ, झन्डै खोलातिर नि गयो।
होइन, मोड अफ भएको छ कि लाइन लाइन।
ल मोड मोड मोड, ल हेर्नु, ल ल यो नेत्र दाईको पारा हेर्नुहोस् न, खुट्टा कहाँ छ। अनि एयरब्याग निस्क्यो भने त दाइ खुट्टा सुट्टा एकै ठाउँ हुन्छ त, शरीर र खुट्टा। त्यो त हुँदैन नि दादा, त्यो चाहिँ हुँदैन नि। ल हेर्नु, ल यो पारा हेरौँ क्या हामी।
यो हो क्या मलेसियाको ब्युटी भनेको, यो हो क्या, आफ्नै पारामा क्या दाइ, होइन? अटो मोड,
स्पिड बढाउनु पर्यो।
स्पिड बढ्यो भने यो बढ्यो। ल हेर्नुहोस् यहाँ हाम्रो गाडी पनि कुदिरहेको छ है फेरि 180को स्पिडमा छ है।
80को छैन,
कति होइन भनिदिउ न, त्यही त 100 त मैले थप्नु पऱ्यो नि त।
80को स्पिडमा। ए
180को स्पिडमा। यता पछाडि चाहिँ हाम्रो दादाहरू चाहिँ डराइरहनु भएको छ।
आफै कुद्छ है, नडराउ है, नडराउ।
अलिकति डर पनि त्यत्तिको लागेको त होइन, भए पनि
हामी यहाँ मसाज लिँदैछौँ।
मसाज है, फेरि पछाडि हेर्नु न मसाज पनि छ क्या यहाँ
मसाज भइरहेछ।
यहाँबाट ड्याक ड्याक
है, मसाज सिस्टम पनि गाडीमा। पट
मोबाइल त दुईटा गाडीमा त्यत्तिकै उपार।
यत्तिकै छ।
मोबाइल आमामा। ल हेर्नु दादाले यहाँ आफ्नै पारामा चलाइरहनु भएको छ अटो मोडमा। के हो के हो क्या, हात पनि राख्नु नपर्ने, के हो के हो, अचम्मको लाग्यो मलाई। यो चाहिँ मलेसियन ब्युटी भन्छ यसलाई, बडा गजबको जहाज भन्दा डेन्जर क्या। ल अब यहाँ एकछिन हावा खाएर फेरि ग्राउन्डतिर जानुपर्छ। हावाभन्दा पनि दादा अब यो अनि खुट्टा हेर्नु न, ल खुट्टा हेर्नु न, अनि खुट्टा माथि बटरफ्लाई कट भन्छ यसलाई चाहिँ, बटरफ्लाई कट होइन दादा?
यहाँ देखिएको छैन कि खुट्टा। हो
अनि हात हेर्नु न कहाँ छ होइन?
ए अगाडि देखाउँ, अगाडि कसरी कुदिरहेको छ।
ल ए अनि हात हेरौँ न, हात दुइटै हात दादा, खै त हात,
के होइन सेन्सर लाइन छैन नि त, लाइन टाढा छ।
खै त हात दुइटै माथि त बाँदरले यस्तो राख्नु त।
लो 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 लो
यो हो क्या पारा। ल हेर्नु ल, खुट्टा कहाँ छ, हात कहाँ छ, यो पारा, यो पारा चाहियो क्या।
गाडी उता अगाडि कसरी कुदिरहेको छ।
अनि ल हेर्नु अगाडि यहाँ यसरी स्मुथ कुदिरहेछ। अनि यो आमा, यो कट चाहिँ चिम्पान्जी कट भन्छ है यसलाई, होइन र? चिम्पान्जी कट, चिम्पान्जी कट। ल अब हावा पनि खाइयो दादा, अब के यो पेटको पूजा पनि गरौँ।
अब पूजा
ल पछाडि हाम्रो टोली डरा छैन नि दाइको कट देखेर? छैन छैन।
डरा छैन तर अलिअलि डर लाग्छ।
यता नेत्र दाइ चाहिँ डराएछ।
के यता माथि हेर न,
ए अनि माथि हेर नि त्यहाँ खुट्टा, अरे दादा त्यो अलिकति हिलो लागेको रहेछ, खुट्टा तल झर्छ त्यो छैन नि।
केही अहिले धुनु पर्नेछ।
ल ल ल हेर्नु न यो मलेसियन ब्युटी।
हिलो लाग्यो कि गिलो लागेको?
आहा यार, ल अब पेट पूजा पनि गर्नुपर्छ, लास्टै भयो यार। आइया 44 डिग्री घाम रे आमा, केटाहरूलाई त माने मैले त आमा, खुट्टा पोल्या छ, पापडा उक्या छ, त्यो पनि खेल्न छोडेको छैन। त्यो चाहिँ फेरि फुटबलको ब्युटी, किनभने फुटबल भनेपछि हामी त्यस्तो एडिक्सनै हो कि यो, जस्तो घाम भए पनि हावाहुरी चट्याङ्गै परे पनि हामी खेल्छ, किनभने त्यो फुटबलको ब्युटी भन्छ त्यसलाई। ल अब यहाँ दाइको ब्युटिनेस पनि हेरिहालेँ, अब फुटबलको ब्युटी हेऱ्यो, अब खानाको ब्युटी हेरौँ है त। बाहिर निस्क्यो मासला घामले खाइहाल्छ, भित्र आयो एसीले चपाइहाल्छ। ओ my God, भोक त्यस्तै। ओ my God, त्यो ग्राउन्डमा त मैले माने केटाहरूलाई। अब यहाँ आएर बल्ल सास फेरियो, एसी पनि छ यहाँ। अब फेरि त्यही ठाउँमा क्या, कायु भन्ने ठाउँमा कति खानु, तर खानु त पर्यो। अब चाहिँ यहाँ पड्काउन आएको माल, अब माल के के ल्याइन्छ अब एकछिनमा देखाउँछु है त। ल हेरौँ नि त्यहाँ दाजुभाइको खाना, हेर न त्यहाँ दाजुभाइको खाना कस्तो डेन्जर हुन्छ यहाँ। ल हेर्नु, कालो कालो क्या। ल ए मेरो यो हो, आमामा मेरो त सानो ल्याइन जस्तो हो बाबु। ल आमा गजबको ल्याएछस् नि हो, दाइलाई पनि दिएन हो, अलिअलि त दाइलाई पनि दे यार प्लिज। ल ल ल कुन हो बाबु यो, के को यो?
यो ओस्ट्रिचको खुट्टा।
ओस्ट्रिचको खुट्टै बोकेछ फेरि आज यसले, यस्तो छ कि फेरि दाइलाई प्रोटिनको कमी भयो भनेर यसले ओस्ट्रिचको खुट्टै हालेछ। अब खान छोड्नु भएन है हजुर?
खान त दिन नपाउने हो, एनर्जी त चाहिन्न।
आहा अरे हेर्नु न यहाँ मलेसियन भिन्डी मामपाका कस्तो छ हेरौँ त। मलेसियन भिन्डी त लास्टै चिप्लो यार। ल हेर आलु, मलेसियन आलु, हेम्जाको आलु, के आलु, मलेसियन आलु। ओहो
मुस्ताङे आलु हो
आलु ठिक छैन,
होइन,
उतै नेपालकै मिठो। आहा यो चाहिँ केटाले ओस्ट्रिचको खुट्टा लिएर आएछ, हेरौँ टेस्ट कस्तो छ।
कस्तो छ?
वाउ वाउ,
वाउ छ है,
ओस्ट्रिचको खुट्टा कस्तो मिठो।
नवाउ त ल्याउँदै ल्याउन्न म, ल्याउने नै वाउ मात्र क्या।
वाउ वाउ वाउ, क्या मिठो।
वाउ है, है त्यस्तो वाउ पनि त
वाउ
खै वाउ
पचाउन सक्दैन, पचाउन सक्दैनस्, पचाउन सक्दैनस् भने रामदेव बाबाको चुरन चाहिन्छ पचाउन। डेन्जर छ,
कहिले खान लागेको नि यहाँ?
लास्टै डेन्जर माल। के हो यो, लास्टै डेन्जर।
खाना टाइममा हुँदैन होला, बेला बेला खायो।
लास्ट डेन्जर यार। हेर्नु न यो मुरली फुक्दै खाँदा पनि भयो क्या, यो मुरली बजाउँदै खाना कस्तो डेन्जर यार। यसरी खानुमा छुट्टै मजा छ यार। कति मिठो। आहा।
यसको चाहिँ गेस गर्नु कति करोड पर्छ भन्नु पऱ्यो
बबाल महँगो हो यो।
तपाईँहरूलाई गेस गर्नु।
गेस गर्नुहोस्, गेस गर्नुहोस् कति परेको छ यो माललाई। यो चाहिँ यहाँको फेमस अचार चाहिँ इनिमा, यो पनि चाखौँ। यो बन्दाकोपी पनि छ है, बन्दाकोपी। कस्तो मिठो, वाउ। हेर्नु न यहाँ यो रोबोटले लिएर आउँछ क्या यहाँ जुस पनि। आमामामा ल हेर यहाँ मान्छेले काम गर्नै नपर्ने, यो होटेलमा किन काम गर्ने छैन भनेको त पुरै रोबोटले गर्दो रहेछ। ल हेर जुस सुस सबै आफआफै चुस। ल हेर पुरै।
फेरि त्यहाँ रिटर्न गरे नि आउँछ फेरि।
खै रिटर्न गर्नु त नेक्स्ट टेबलमा, नेक्स्ट टेबलमा रिटर्न गर्नु एकचोटि त्यहाँ राखेर क्या खिच नि त्यहाँ। ल हेर्नु, अब हेर्नुहोस् त त्यो रोबोट आयो। Come here robot, Dona is calling you, चादर चादर या यसरी आउँछ क्या, हेर्नु न। ल thank you, thank you, go to bathroom. ल बाथरुम गयो यस्तो के। आहा यार सबै रोबोटले, ल हेर्नु रोबोटले नै क्या। ल बाई बाई। खानपिन पनि सक्यो, अब खानपिन सकेर चाहिँ अब जानुपर्ने हुन्छ फेरि ग्राउन्डतिर। ओ भाइजान, how are you, how are you भाइजान? Yeah very good भाइजान। Mehdi Hasan, A Mehdi Hasan, I know your name man. Abdullah Habibullah, त्यसको बाउको ठुल्ठुलो रसगुल्ला। ओके मेहदी हसन, च्यातर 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 च्यातर। ल भाइजान, बाबाई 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 भाइजान। यहाँ चाहिँ आफ्नै परिवार है। ल अब चाहिँ फेरि ग्राउन्डतिर जानुपर्ने हुन्छ अरे, अब जाउँ।
साइन गरिदिनु पर्यो उसको छोरोको लागि।
हो ए कता हान्ने हो?
यो छोराको लागि। युट्युब हेरेर मलेसिया आउँदैछ डोना, फोटो खिचेर पठाउनु पर्यो।
ए हजुरको छोराको लागि।
छोरा।
Hello, thank you thank you.
कसम
ल कता हान्ने अरे?
एकचोटि भेट्न मन लागेको थियो, साँच्ची पहिलोचोटि देख्यो, खुसी लाग्यो दाइ।
यो Thank you.
प्रतिस्पर्धा आउने हुँदा
राहुल बस्यालजी आउनु भएको छ, एकदमै खुसी लाग्यो। मेरो भ्लग हेर्नुहुन्छ?
म धेरै 3-4 वर्षदेखिको तपाईँलाई फलो गरिरहेको।
गरिरहेछ है। उहाँले अनसोल्डको टी सर्ट पनि लिइसक्नुभयो।
लिइसकेँ।
यहाँ स्पेसल कुरा भनेको चाहिँ यहाँ हेर्नु, यहाँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर चाहिँ यो खालको तपाईँले कहाँ हेरेर हान्नुभएको यो?
मैले तपाईँको भिडियो हेरेर।
मेरै भिडियो हेरेर। किनभने म आनी सोइङ डोलमा मेरो आदरणीय दिदीसँग धेरै नजिक भएको कारणले उहाँको गीत, उहाँको यो एउटा शब्द छ नि जुन प्रख्यात छ वर्ल्डभरि नै, तर उहाँले चाहिँ फुलको नजरमा फुलै संसार, काँडाको नजरमा काँडै संसार लेख्नुभयो रहेछ।
यो चाहिँ डोनाले हान्ने भनेर म हान्छु भनिरहनु भएको थियो, तर डोनालाई ओभरट्याक गरेको मैले।
यो मैले खास हान्छु नै भनेको थिएँ, तर उहाँले पहिला हानिदिनु भएछ, तर पनि धेरै खुसी लाग्यो। ल मजा आयो। ल आनी दिदीलाई पनि यहीँबाट हाम्रो नमन।
नमस्कार।
हस् ल हस्, खुसी लाग्यो भेटेर। तपाईँ पनि मेरो फ्यानै है?
मेरो सबमा सब्सक्राइब छ तपाईँ।
सबैमा?
टिकटक, युट्युब सबमा।
सबैमा है? ल खुसी लाग्यो। अब उहाँले पनि बागलुङको।
बागलुङको हो, तपाईँको हो? सबमा सब्सक्राइब छ।
टी-सर्ट साइज हेर। तपाईँ चाहिँ एकाउन्टेन्ट हो?
एकजना लिएर जाने रे मलेसियाबाटै।
एकदम। छोटेको पनि एउटा।
छोटे पनि हान भाउ।
आउनु पर्यो नि भिडियो फेरि क्लियर। छोटेको राम्रो एकदम। जर्सी सेलमा छ है, कोही किन्ने भए।
जर्सी भएको साइन भएको जर्सी सेलमा छ अरे।
हाफको खेल समाप्त भइसकेको छ। यतातिर डोना थापाको अटोग्राफ लिँदै टी सर्ट किन्नेहरूको भिड निकै नै जम्मा भइसकेको छ। अझै पनि तपाईँहरू हुनुहुन्छ, चाहनुहुन्छ भने टी सर्ट किन्न आउनुहोला। र आजको अन्तिम खेल स्वरूप
हाफ टाइममा एउटा कुरा के भन्न चाहन्छु भने हामी जस्तै एउटा खेलाडी नेपालमा एक दशकदेखि नेपाली क्लबहरूलाई योगदान दिँदै आइरहेको हाम्रो जीवन गुरुङको मिसेस चाहिँ अहिले राजीव गान्धी हस्पिटल दिल्लीमा क्यान्सरको उपचार गर्दै हुनुहुन्छ। प्लिज उहाँको लागि पनि धेरै थोरै तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु, किनभने मैले उहाँलाई बाचा गरेको छु, म धेरै थोरै रकम लिएर तपाईँहरूको दिल्ली सहर राजीव गान्धी हस्पिटलमा आउँदैछु भनेर। किनभने उहाँको अहिले 6 महिना पश्चात किमोथेरापी भइसकेपछि चाहिँ अहिले बोन म्यारो ट्रान्सप्लान्ट गर्ने भनेर उहाँलाई राजीव गान्धी हस्पिटल लिएर गएको र 22 लाख रुपियाँ आइसी चाहेको हुनाले उहाँ बिचरा त्यो पैसा नभएको कारणले अड्केर दिल्लीमा बस्नु भएको छ। सो मैले यो अभियान चाहिँ आजभन्दा एक हप्ता 10 दिन अगाडिबाट चलाएको थिएँ, तर विडम्बनावश सोचे अनुरूपको पैसा उठाउन नसक्दाखेरि म एकदम दुखी पनि छु। र त्यही ठाउँमा केही समय अगाडि हाम्रो साम्बा भण्डारीको हामीले नी अपरेसनको लागि जुन किसिमले एउटा साथ सपोर्ट देखाएर उहाँको ट्रिटमेन्ट सफल पनि पार्यौँ भने उहाँ जस्तै त नभनौँ, किनभने त्यो लोकप्रियतामा सावित्रा भण्डारी एकदम माथि हुनुहुन्थ्यो होला, तर उहाँ जस्तै एउटा नेपाली फुटबल खेलाडी पनि हो। उहाँको मिसेस अहिले एकदमै दुःखको समयमा हुनुहुन्छ। त्यही भएर हामी सबैले हातेमालो गऱ्यौँ भने त्यो पनि असफल भन्ने कुरा छैन। त्यही भएर थोरै थोरैले नै धेरै हुने हो, थोपा थोपा पानीले नै समुद्र हुने हो। त्यसकारण सबैजना मिलेर त्यो एकजना खेलाडीको मिसेसको जीवन पनि हामीले बचाउनुपर्छ जस्तो लाग्छ। तपाईँ हामी जस्तै खेलाडी हो, त्यही भएर प्लिज उहाँको बारेमा पनि कसैलाई इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो अर्गनाइजर टिमलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। सो अब गेम पनि सुरु हुँदैछ। यहाँ अनसोल्ड टी सर्ट पनि तपाईँहरूको लागि लिएर आइसकेको छु। अब धेरै नबोलौँ, छ्यातर छ्यातर।
अब भने खेलको दोस्रो हाफ सुरु हुन गइरहेको छ र दोस्रो हाफको खेल हेरेर मजा लिनु हुन म अनुरोध गर्न चाहन्छु।
ओके साथीहरू, यहाँ चतर चतरको लाइन पनि भइसकेको छ।
झापाली हो फेरि, झापाली। झापाली हो।
ओ my God, 10 करोडको डाइनोसरको मुत खाएर आउनुभयो रहेछ।
करोडको कति 10 करोड झापालीले कस्तो खान्छ यार? सुपारीको बोटमा त अम्बक फलाउने मान्छे हो हामी। माया नगर्नु होला है फेरि।
ए डोमा
भाइले के भन्नु? दाजु भाइको चाहियो सिग्नेचर।
हो, तपाईँले त के हो दुइटा लिनुभयो त यार?
दुइटा होइन नि, भाइको हो नि एउटा।
ए ल
हजुर
ल,
तर फेरि पनि झापाबाट चाहिँ खेल्नु पर्यो। के परे? एरोन थापा मगर खेल्नु पर्यो झापा एफसीबाट।
छोटे।
छोटे यतिको चाहिँ हो क्या हामीलाई उठ्छ।
अटो सिटी एफसीको तपाईँ टिम म्यानेजर साहबले यहाँ दुइटा लिनुभएको छ। Thank you so much है। हस् ल, बडो खुसी लाग्यो। टिम म्यानेजर के हो गेम के हो अरे?
गेम चाहिँ 3-1 ले।
ए चैट भयो। अरे केही छैन, नेक्स्ट टाइम आउँदाखेरि अलिकति तयारीका साथ आउनु।
र भर्खरै मात्रै हाम्रो मञ्चमा आइसक्नु भएको छ तेस्रो एफसी।
भ्लग हेर्छ है।
ओके, thank you दादा।
के नाम?
मेरो दिपेन्द्र गिरी दादा।
अस्ति भर्खर गाउँ गएर आएछ।
हजुर।
भोट कहाँ, भोट हाल्न गयो?
भोट हाल्न गएको, घन्टीमा हालेर आएको दादा।
घन्टीमा जिताइयो।
जिताइयो।
के भन्ने त भ्लगमा?
सबैजना यस्तै हो, विदेशमा बसिरहेको छ होइन, आइया गाउँघरको दुःख यस्तै छ तपाईँलाई भेट्न पाएँ खुसी लाग्यो दाइ।
हो, हो, भ्लग चाहिँ हेर्थ्यो। अनि किन रोको त अनि? अब यार नयाँ सरकार आउँदैछ।
हजुर, तपाईँलाई भेटेँ नि त त्यही भएर।
हो ल, रुन पर्दैन। अब हामी सबै मलेसिया त जति बनाउने बनाइयो, अब नयाँ सरकार आएपछि राम्रो राम्रो मान्छे आएपछि हामी देशमै गएर देश बनाउने क्या, देश बनाउने, देशमै राम्रो हुन्छ सबै। अनि हामी किन विदेश आउनु पर्यो? परिवारसँग बस्ने, काम गर्ने, देश पनि बन्छ, हामीलाई पनि राम्रो, होइन त?
हो नि,
के भन्छौ, के भन्न चाहन्छौ नयाँ सरकारलाई?
सबैलाई रोजगारी नेपालमै राम्रो, त्यही
होइन, परिवारसँग बस्नु पर्यो, होइन,
फ्यामिलीसँग बस्नु पाउनु,
फ्यामिलीसँग बस्न पाउनु पर्यो। ल, अनि जर्सी चाहिँ किन नलिएको?
पैसा छ।
पैसा छैन, पैसा नभएर बिचरा जर्सी भयो।
अस्ति
के भयो, रुनु पर्दैन, भइहाल्छ। अस्ति भर्खर घर गएर पैसाको पनि प्रब्लम भयो, त्यही भएर भाइलाई अब बिचरा अघिबाट बाहिरबाट पैसा छैन दाइ जर्सी दिने भनेर भनिरहेको थियो। अब के गर्नु?
तपाईँलाई भेट्न मलाई धेरै थियो, मलाई चाहिन जर्सी होइन, ए ठुलो कुरो।
खुसी लाग्यो मलाई एकदम तिमीलाई भेटेर है। रुनु पर्दैन। मम्मी बाबाहरू सबै घरमा हो? कता अरे घर?
रामेछाप।
रामेछाप। ल एकदम खुसी लाग्यो है। रुनु पर्दैन, अब स्ट्रङ हुने। अब त बनाइन्छ क्या देश, हामी नै जाने हो अब भयो। अब मलेसिया धेरै बनाइयो, रुन पर्दैन। अब तिमी हामीले बनाउने हो, देश जाने, काम गर्ने, त्यहाँ अलिअलि राम्रो स्यालेरी भयो भने त हामी नेपालै बनाउँछौँ नि, होइन र? बाटोघाटो सबै हामीले बनाउने त हो नि।
3.5 वर्षको छुट्टीमा गएको क्या त।
हजुर?
3.5 वर्षको छुट्टीमा गयो होइन, छुटेर आउन गाह्रो हुन्छ नि त।
हो, त्यो त गाह्रो हुन्छ नि। म बुझ्छु त्यो पीडा। अब मलाई पनि के गर्ने, मन दुख्छ बाउ सबै यस्तो देख्दाखेरि, तर ठिक छ, नो प्रब्लम है। यो कुन साइज हो तिम्रो? कुन साइज हो?
मेरो एल।
एल हो? एउटा एल व्यवस्था गरौँ त भाइलाई बिचरा।
भाइ, अलि हाँस्नु न यार, भएन यार तिम्रो त।
होइन, खुसीको आँसु, खुसीको आँसु। भाइसँग अब त्यही हो, अब पैसा थिएन अरे, त्यो पनि हामीले बुझ्नुपर्छ। तर रुनु हुँदैन, अब बलियो हुने, अर्काको देशमा आइरहेछ, कमजोर भएर हुँदैन है। यहाँ अब डटेर लडेर खाने हो। तर अब चाँडै नेपाल पनि फर्किने राम्रो भएपछि, ओके? ल, राम्रो भएपछि उतै काम गर्ने, उतै। ल, मेरो भाइलाई ल एउटा है, अनसोल्डको दाइको तर्फबाट है। ल, खुसी खुसी। अब त खै त हाँस्नु पऱ्यो नि, खै त अनि चत्तर चत्तर खै त?
चत्तर चत्तर।
अझ बेसरी।
चत्तर चत्तर।
ल, रामेछाप कि जय हो। ल, रामेछापको छोरो, ल पछि भेट्छु है। ल, हस् हस् हस्, thank you. Say hi, say hi. ल, what's your name?
Nada.
Huh?
Nada.
Nada. What's your name?
Delphi.
Dempi?
Delphi.
Delphi. Delphi.
Nada.
Nada.
Delphi.
Okay, say some Nepali words. Nepali word के आउँछ?
के छ खबर?
खै त?
नमस्ते, खाना खायो?
खाना खायो, खायो। खाना खायो। खाना खायो होइन, खाना घिच्यो। खाना खाना खायो, खायो।
खाना खायो?
खाना खायो। खाना खायो होइन, खाना घिच्यो। खाना घिच्यो। ल, नाडा है, नाडा, नाडा। खाना खायो?
खायो।
खायो? के खायो?
चटपटे। चटपटे।
चटपटे खायो? अरे चटपटेले होला नि फेरि छेरपाटे। ल, के खायो तिमीले? के खायो? के खायो? हँ?
मोमो खायो।
मोमो खायो, मोमो खायो। नेपाली केटा मनपर्छ? हँ? नेपाली केटा? हँ? नेपाली केटा मनपर्छ? You like Nepali boy? A.
Nepali.
हँ?
Boyfriend Nepali.
Boyfriend Nepali हो? हो? अरे वाह, तपाईँ पनि हो? हँ? खै बोयफ्रेन्ड नेपाली?
छैन।
छैन, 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 छैन। नाडाको चाहिँ रहेछ, यिनको चाहिँ रहेनछ। भनेपछि यिनले पनि खोज्नु पर्यो। ए, यो मिलाइदिउँ? यो हुन्छ? हुन्छ। अरे नाडा बुक रे, नाडा बुक। यता चाहिँ मिलाउनु, यिनलाई मिलाइदिउँ? यिनीसँग प्याङ्गुरी प्याङ्गुरी गरिदिउँ? यिनीसँग प्याङ्गुरी प्याङ्गुरी, हँ? गरिदिउँ? ओके?
ओके।
ओके। ल, अब यो कान्छी बुहारी होला जस्तो छ है यो। ल, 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 खै त, talk, talk something.
Hello.
You Marry?
want to marry me?
Marry him? You marry? You? हो? You, you? Huh? You, you? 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 Huh? You, you marry. Okay? नमस्ते.
नमस्ते.
नमस्ते, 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 नमस्ते। ल, thank you. 11 बजेको म्याचमा चाहिँ जनउद्धार टिम चाहिँ, जनउद्धार होइन? ल, अब के भन्ने त, कहिलेकाहीँ अब हारिन्छ है, खेलमा हारजित भइहाल्छ। हार्नुभयो तर पनि यहाँ आउनुभयो, त्यही नै ठुलो कुरा हो। अर्कोचोटि अझै बढी तयारी गरेर आउनु होला। यो पेनाङको तर्फबाट टोकन अफ लभ है हजुर। ल, हस् हस्, thank you, thank you, thank you. ल, आजको म्याचमा म्यान अफ the match हुन सफल हाम्रो विमल विकजी, आउनुहोस्, तपाईँ आउनुहोस् यहाँ। ल, मकालु नमस्ते। ल, अब बडो अचम्मको आज गोल पनि हानेको छ। अब मेरो त शिष्य जस्तो पनि, डोना फुटबल एकाडेमीमा कुनै समय त्यो जङ्गलको ग्राउन्डमा खेलिरहेको मान्छे, मैले उसलाई सिकाइरहेको मान्छे र अहिले यसरी मलेसियामा देख्न पाउँदाखेरि बडो खुसी लाग्यो र बडो गर्व पनि लाग्यो। I'm really happy and proud of you है विमल। र आउने दिनमा पनि अझै यहाँ पनि खेल्नु, बचेर खेल्नु होइन, साथसाथै अब काम पनि गरिरहेछ, त्यही भएर तर गेम चाहिँ नछोड्नु है। ल हस्, ल यो चाहिँ कति हो यो? 50 करोड, 50 करोड के को 100 करोड। ल यो चाहिँ विमलको लागि, ल ल विमलको लागि, ल हस्, ल है, ल बेस्ट विसेस, ल राम्रो गर, ल ल। नेपालीहरू सबैले तपाईँलाई हेर्दै हुनुहुन्छ है, यहाँ लाइभ नहेरे पनि मेरो भिडियो मार्फत हेर्दै हुनुहुन्छ र पेनाङले के गरिरहेछ भन्ने कुरा सबै मैले देखाइ पनि रहेको छु। त्यसकारण अब हामीलाई जे होस् जसरी खुसी भएर आएको थियौँ, तपाईँहरूले फाइनल जित्नुभयो भने हामी अझै बढी खुसी भएर घर पनि फर्किन्छौँ। त्यही भएर यो पालि चाहिँ हाम्रो लागि भए पनि अवश्य च्याम्पियन हुनु होला। All the best. त्यही हो, क्याजुअल चाहिँ नगर्नु होला है। कहिलेकाहीँ अर्को टिम अलिकति लुज देख्न साथ हामी अलिकति क्याजुअल लिन्छौँ नि, हेपेर खेल्छौँ नि, त्यो चाहिँ कहिले नगर्नु होला, सिरियस भएर खेल्नु होला। र जसरी हुन्छ हामी एकदमै जसरी खुसी भएर आएको थियो त्योभन्दा डबल त्रिपल यो फाइनल जितेर च्याम्पियन ट्रफीसँग हामीले एउटा फाइनल भिडियो पनि गराउन पाइयोस्। तपाईँहरूलाई अल the best. ल ल। क्वार्टर फाइनल पुग्न सफल हाम्रो पेनाङ होइन त? ल गजब खेल्यो आजको man of the match Narendra Chaudhary. ल तपाईँलाई यो $100।
मञ्चमा आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु आयोजक कमिटीको तर्फबाट।
Thank you. ल ल ल, Thank you, best wishes है।
युनाइटेड एफसीका टिम म्यानेजरज्यू कृपया मञ्चमा।